झापालीलाई जति देशले चिनेको थियो, अब झापालीलाई विश्वभर चिनिनेछ, त्यो पनि बालेनको कारणले चिनिँदैछ भनौँ न, होइन? अहिले नेपालभरिदेखि लिएर देश विदेश सबको ध्यान भनेको दमक 5मा रहेको छ। हिजो अस्ति आफ्नो ठाउँको मेयर नचिनेकोले हाम्रो काठमाडौँको मेयर चिने जस्तै अब आफ्नो ठाउँमा को उठ्दैछ मतलब छैन, होइन? तर हाम्रो दमक 5को चुनावको चाहिँ यति धेरै मान्छेहरूलाई मतलब र विश्वभर चर्चा चलिरहेको छ है। अब झापाले या भनौँ दमक 5ले एउटा ठाउँको मात्र होइन कि देशभरिको लागि सोचेर चाहिँ देशभरि ती जनता जसले आश गरेर बसेका छन्, विश्वभरि जुन नेपाली जसले चाहिँ आश गरेर बसेका छन्, उहाँहरूको लागि पनि सोचेर चुनाव गर्नुपर्ने हुन्छ। चुनाव गर्ने बेलामा केही सोच्नु पर्दैन, मात्र यो चुनाव कहाँदेखि के भएर कसो भएर आएको हो, ती 76 जनालाई सम्झिए पुग्छ क्या भोट हाल्नको लागि। र यो सँगै झापालीले यति भाग्यमानी मान्नुपर्छ कि बालेन शाहले हाम्रो ठाउँमा चुनाव लड्दैछन्, जबकि बालेन शाहले जुन नेपालको जुनसुकै ठाउँमा लडे भने पनि जित बालेन शाहकै छ, हामीलाई थाहा छ राम्रोसँग। तर पनि हाम्रो ठाउँमा जहाँ चाहिँ एमालेको गढ, जुन चाहिँ केपी शर्मा ओलीले वर्षौँदेखि राज गरेको ठाउँ र एमालेको गढ भन्ने हाम्रो दमक 5मा आएर लड्दै हुन्छ, उहाँको लागि पनि यति चुनौती छ है, हामीलाई पनि यति डर छ। त्यस्तो ठाउँमा आएर आफूले आँट गर्दै हुन्छ, हिम्मत गर्दै हुन्छ, उहाँको हिम्मतलाई चाहिँ हामीले एकदम रेस्पेक्ट गर्नुपर्ने हुन्छ के। र हामी झापाली एउटा जिम्मेवारी व्यक्तिको रूपमा है, देशको एउटा सिङ्गो एउटा भोलिको भावी प्रधानमन्त्रीको लागि हामीले चुनाव गर्दैछौँ। सबै सोचेर एकदम राम्रोसँग तपाईँहरूले वर्षौँदेखि बालाई भोट हाल्नुभयो है, यति सोच्नुहोस् कि तपाईँको भोट यति धेरै महत्त्वपूर्ण छ, एउटा भोटको पनि महत्त्वपूर्ण छ। त्यो भएको कारणले एकदमै सोच विचार गरेर भोट हाल्नुहोस् है त।